कैलालीको धनगढीमा 5 दिन प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला लाग्ने भएको छ। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पहिलो पटक प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला तथा प्रदर्शनी गर्ने भएको हो। धनगढी उपमहानगरपालिका 1 पशुपति टोलको मैदानमा माघ 26 देखि 30 गतेसम्म कृषि तथा पशुपन्छी प्रदर्शनी हुने भएको छ। सुदूरपश्चिमका 9 जिल्लाका कृषकहरूलाई निशुल्क स्टल उपलब्ध गराइनेछ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले कृषिमा गरेको लगानीको प्रतिफलको मूल्याङ्कन गर्न र थप सम्भावनाको खोजी गर्न कृषि प्रदर्शनी गर्न लागेको हो। प्रदेश सरकारले कृषि क्षेत्रमा हालसम्म गरेको उपलब्धि देखाउन 35 लाख खर्चेर धनगढीमा 5 दिन मेला आयोजना गर्दैछ। प्रदेश सरकारले केही गरेन भन्ने जनगुनासो सुनिन थालेकाले त्यसलाई चिर्न मेला आयोजना गर्न लागि हो। प्रदेश कृषि निर्देशक खगेन्द्र प्रसाद शर्मा।
सम्पूर्णलाई एकै थलोमा ल्याउने, एकअर्कासँग चिनजान गराउने र सम्बन्ध बढाउने, किसानले बिक्री भएन भन्ने, व्यवसायीले राम्रो चिज पाएन भन्ने जुन छ त्यो कुरालाई चिर्नको लागि एकै थलोमा सबैलाई ल्याउने भन्ने हाम्रो तेस्रो उद्देश्य हो भने चौथो उद्देश्य हाम्रो विशेष गरेर अहिले रैथाने कुराहरू धेरै आइरहेको छ, यो लोप पनि भइरहेछ कतिपय, त्यस कारणले यसलाई चाहिँ जोगाउनुपर्छ, हाम्रो सम्पत्ति हो भन्ने हिसाबले हाम्रो प्रदेशमा भएका रैथाने स्थानीय कृषितिरको हुनसक्छ, पशुपन्छीतिरको हुनसक्छ, त्यसलाई चाहिँ ल्याएर उपभोक्तालाई पनि, त्यसमा उपभोक्ता पनि जोडिन्छ होइन, किनभने उपभोक्ता नभए त केही पनि हुँदैन। त्यसैले उपभोक्तालाई पनि उचित मूल्यमा उपभोक्ताले पनि पाउन् र राम्रो स्वच्छ खानेकुरा पाउन् भन्ने नै उद्देश्य हो भने
माघ 26 देखि 30 गते 5 दिनसम्म कृषि तथा पशुपक्षी मेला गर्न लागि छ। प्रदेश सरकारले प्रदान गरेको अनुदान र किसान आफैले उत्पादन गरेको कृषि उपज प्रदर्शनीमा राखिनेछन्। मेलामा 9 जिल्लाका उत्पादन भएका कृषि उपजको प्रदर्शनी गरिनेछ। मेलामा हरेक दिन कृषि सम्बन्धी नवीनतम प्रविधिको विषयमा जानकारी दिइनेछ। कृषि विज्ञहरूसँग कृषकलाई राखेर कृषि तथा पशुपक्षी क्षेत्रमा नवीनतम प्रविधि र अनुसन्धानबारे बहस र छलफल समेत गरिनेछ। मेलामा कृषि तथा पशुपक्षी क्षेत्रका उपकरणहरूको प्रदर्शनी समेत गरिनेछ।
अनि नयाँ नयाँ प्रविधिहरू आइरहेको हुन्छ, नयाँ प्रविधिको बारेमा पनि केही हामीले देखाउन सक्ने जति, सम्पूर्ण त देखाउन सम्भव हुँदैन, केही देखाउन सक्ने जति हामी देखाउँछौँ र केही विषय विशेषज्ञहरूसँग अन्तर्क्रिया पनि गराउँछौँ। हरेक दिन दुईदेखि तिनवटा टपिकमा अन्तर्क्रिया गराउने, प्यानल डिस्कसन गराउने भन्ने सोचेका छौँ। जस्तो उदाहरणको लागि अहिले अब हिजो आज नै हेर्नुहोस्, हिजो कस्तो घाम लागेको थियो, आज अचानक बिहान चाहिँ पुरै कुहिरो लाग्यो भन्नाले क्लाइमेट चेन्जको इस्यु अहिले विश्वव्यापी भएको छ, त्यो विषयमा पनि एउटा टपिक उदाहरणको लागि भनेको त्यो टपिकमा छलफल हुन सक्छ। त्यस्तै अरू
मेलाले बजार नपाएको भन्ने किसानको गुनासो र खोजेको कृषि उपज पाएन भन्ने उपभोक्ताको गुनासोलाई पनि सम्बोधन गर्ने प्रयास गर्नेछ। मेलामा 150 स्टल राखिनेछन् र सबै स्टल कृषकलाई निशुल्क उपलब्ध गराइनेछ। मेला सञ्चालनका लागि कृषि विकास निर्देशालयले 35 लाख बजेट छुट्याएको छ। मेलामा विभिन्न विधाका कृषकलाई पुरस्कार समेत गरिनेछ। सुदूरपश्चिमका रैथाने र अर्गानिक कृषि उपज र खानाका परिकारको समेत मेलाका माध्यमबाट प्रचार प्रसार गरिने उद्देश्य छ।
यो चाहिँ 5 दिनको कार्यक्रम रहनेछ। माघ 26 गतेदेखि, यही माघ 26 गतेदेखि 30 गतेको लागि हामीले तय गरेका छौँ। र यो 5 दिनमध्ये एक दिन शनिबार पर्नुपर्छ भनेर धेरै साथीहरूको अनुरोध थियो, त्यो ठिक पनि हो, किनकि मान्छे कहिले जसले चान्सले बाइचान्स त्यस्तै पर्न गएको छ। हाम्रो उद्घाटन दिन नै शनिबार पर्न गएको छ र यो हाम्रो धनगढी महानगरपालिकाको टोलमा हुँदैछ, जुन महोत्सव अब सबैले परिचित भइसकेको ठाउँ भनौँ, अलिक खुला ठाउँ, त्यहाँ हामी गर्दैछौँ।
मेलाको माध्यमबाट किसान, कृषि उपज उपभोक्ता र कृषि विज्ञहरूलाई एकै स्थानमा ल्याएर कृषि क्षेत्रको उपलब्धि र सम्भावनाको खोजी गरिनेछ। रैथाने कृषि उपजको प्रवर्धन गर्दै उत्पादन र उपभोक्ता समेत बढाउन मेला सहयोगी हुने ठानिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।